लसो नमस्ते टासी देले अनि हजुरहरूलाई स्वागत छ फेरि पनि है। र आज चाहिँ मेरो च्यानलबाट चाहिँ हजुरहरूलाई सानो निम्तो दिन आइरहेको छु है। अनि हजुरहरूको समक्षमा अनि सानो भिडियो जानकारी, निम्तोको जानकारी है, त्यो चाहिँ के होला भने यो आउँदो 21 नोभेम्बरदेखि अब 29 भनौँ या 30 भनौँ, 30 नोभेम्बरसम्म चाहिँ हाम्रो यहाँ ढुप्चुन पूजा भइरहेको छ है गुरु दोर्जे डोलेको। अनि 29 तारिकको बिहान चाहिँ हाम्रो बिहान 6-7 बजी चाहिँ वाङहरू वितरण हुनेछ है। हामीले एक हप्ता या 9 दिन पूजा गरेको त्यसको ngodup भनिन्छ, त्यसको आशीर्वाद प्राप्त गर्ने दिन चाहिँ, सिद्धि प्राप्त गर्ने दिन चाहिँ 29 तारिकको बिहान रहेको छ। अनि 30 तारिकको चाहिँ बिहानदेखि नै बिहान 8-9 बजीदेखि नै हाम्रो छाम नृत्य भनौँ है, छाम डान्स अनि मास्क डान्स पनि भनिन्छ, अनि छाम डान्स प्रदर्शन गर्नेछ। अनि यो छाम डान्सको प्रदर्शनमा चाहिँ अब के के हुनेछ भन्दाखेरि चाहिँ हाम्रो गुरु पद्मसम्भवको 8 प्रकारको लीलाहरू छ, उहाँको सबै लीलाको प्रदर्शन गर्नेछौँ। अनि साथसाथै अरू त्यसको अगाडि पनि थुप्रै 2-3 वटा छामहरू छ, अनि बादमा पनि छामहरू छ। अनि त्यसको लागि चाहिँ हजुरहरूलाई निम्तो दिन आएको छु। र आज चाहिँ म अहिले बेलुका मात्रै भिडियो सुट गरिरहेको छु। अनि दिनभरि आज व्यस्त थियो। अनि म आजको बिहानदेखिको बेलुकासम्म हामीले के के गर्यो त्यो भिडियो पनि सानसानो म हजुरहरूलाई पस्काउने छु र हजुरले साथ सपोर्ट गरिदिनु होला भन्ने, माया गरिदिनु होला भन्ने आशा गर्दछु। र अनि त्यही हो जानकारी सानो आजको यो भिडियोको द्वारा चाहिँ हजुरहरू सम्पूर्णलाई देश विदेशमा रहेको सम्पूर्ण मेरो फेसबुक फ्यामिली या मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई सानो जानकारी लिएर यो आएको थियो। अनि त्यस कारणले गर्दाखेरि हजुरले यो भिडियो जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र अनि मेरो च्यानलमा नयाँ जोडिनु हुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने चाहन्छु। र अनि त्यसरी नै आजको यो सानो छोटो भिडियो म यहाँ टुङ्गाउन चाहन्छु र यो भिडियोको द्वारा हजुरलाई स्वागत गर्न चाहन्छु। र यो 21 तारिकदेखि चाहिँ अब 29 तारिकसम्म चाहिँ 28 तारिकसम्म चाहिँ कन्टिन्यू पूजा हुन्छ र 29 तारिकको चाहिँ बिहानै वाङहरू वितरण हुनेछ। र 30 तारिकको दिन चाहिँ बिहान तपाईँलाई सन्डेको दिन परेको छ है। अनि सन्डेको दिनमा चाहिँ हजुरलाई सम्पूर्णलाई स्वागत छ। अनि जति पनि यहाँ बिहानदेखि आएर आउनुहोस् अनि दर्शन गर्नुहोस्। यो छाम दर्शन गर्नाले चाहिँ के हुन्छ भने चाहिँ अब मेन हाम्रो थोङडोल भनिन्छ है। अनि हामीले देखेर नै पनि अब यो एकदमै महत्त्वपूर्ण छ है, देख्नुपर्छ हामीले गुरुहरू अनि भगवान्हरू चिन्नुपर्छ भने भगवान्को मास्कहरू लगाएको हुन्छ है, मास्कहरू अनि मुकुटहरू लगाएर चाहिँ अनि लामाहरूले छाम डान्स गर्छ। त्यस कारणले गर्दा चाहिँ यो लामाहरू छाम डान्स गरेको नभएर भगवान् स्वयं आएर चाहिँ छाम डान्स गरिरहेको छ भन्ने सोचेर चाहिँ दर्शन गर्नुभयो भने चाहिँ अवश्यै त्यसको जिल्लप भन्छ आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि हामीले यो दर्शन गरिराख्नुपर्छ भन्ने छ है। अनि दर्शन गरेर पछाडि हामी मरेर जाँदा पनि हामीले भगवान्हरू, हामीले बाटोमा भगवान्हरू नाना पछिको अब नाना किसिमको अब भगवान्हरू थुप्रै प्रकारको छ है उहाँको स्वरूपहरू। अनि त्यति बेला हामीले अहिले नै दर्शन पाएर हामीले चिनिराखेको छ भने चाहिँ अनि बादमा हामीले मरेर जाँदा पनि हामीले अर्को जन्म या भर्दोमा रहँदा पनि हामीले त्यो दर्शन पाउँदाखेरि चाहिँ भगवान्हरूले दर्शन पाउँदा हामीले चिन्छ अरे, चिनिँदाखेरि चाहिँ हामीलाई राम्रोसँगले बाटो पाउँछ भनेर बुझिन्छ। यो चाहिँ अब धर्मशास्त्रमा उल्लेख छ। त्यस कारणले गर्दा हजुरलाई स्वागत छ, फेरि पनि दर्शन गर्नुहोस् र आइतबार आउँदो 30 तारिक नोभेम्बरमा। लसो हुन्छ, thank you so much भन्न चाहन्छु। लसो।
लसो, गुड मर्निङ, नमस्ते, टासी देले and welcome back to Rinchen vlog. र हजुरहरूलाई स्वागत छ फेरि पनि। र अघि मैले उयो भिडियो गरेको थिएँ, क्यामेरै कुनै के भएछ सेटिङमा टाढो ए नजिक न नजिक पो आउँदैछ। अन्त फेरि अहिले अर्को नयाँ गरेको। हाम्रो चाहिँ अहिले यहाँको सरसफाइ चलिरहेको छ। अब 4 दिन मात्र छ नि त है पूजाको स्टार्ट हुनु लागि। र आज चाहिँ सबै सरसफाइ हुँदैछ, दिनहरू सबै बाहिर सुकाउने, अहिले भर्खर सफा गरेर सक्यो। अब चाहिँ यहाँ हाम्रो मुभ गर्नुपर्ने हुन्छ यहाँ।
गाइस welcome छ। अब स्टार्ट हुन आँटेको छ है 21 तारिकदेखि। हामी चाहिँ अलिक सफा गर्दैछु अहिले गुम्बाभित्र। त्यही हो भन्नुपर्दा अब।
लसो, thank you.
हुन्छ लसो।
लसो गाइस, र त्यसै भाइले भनेको जस्तै आजदेखि चाहिँ अब हाम्रो गुम्बाभित्र सफा गर्ने यताउता के सुकाउने धुवाउने के के छ त्यो अपडेटहरू है। अब नयाँ अपडेटै भनौँ न। अझ यहाँ गुम्बामा चाहिँ अब पुरा मैला हुन्छ नि त, धुलो पुरा हुन्छ, त्यसले गर्दा सबै सफा गर्दैछ अहिले। यसरी गरिरहेको छौँ साथीहरू। ल सो आज चाहिँ गुम्बा सबै चाङमा हुनेछ, माथि भित्र बाहिर सबै सफा गरेर बढाएर पोचा लगाएर यो देनहरू पनि सुकाउनु पर्छ बाहिर। त्यहाँबाट चाहिँ लगभग पूजाको स्टार्ट हुन आँटेको छ। अब 4 दिन मात्रै बाँकी छ है। त्यसले गर्दा सबैजना यसरी काम गरिरहेको छ। बाहिर गर्ने बाहिर गरिरहेको छ, भित्र गर्ने भित्र गरिरहेको छ। ल त्यही हो साथीहरू, टासितेले नमस्ते फेरि पनि है, सानो अपडेट।
अनि भन्नुपर्दाखेरि यो पूजा चाहिँ हामीले किन गरिन्छ भने चाहिँ विश्व शान्ति भनिन्छ है, विश्वलाई शान्ति, अन्त अब वर्ल्ड पिस अनि साथसाथै संसारको प्राणीको कल्याण होस् भनेर हामीले गरिन्छ।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी गुम्बा बढाउँदैछु, गुम्बा सफा गर्दैछु। यो चाहिँ फर्स्ट हो हाम्रो लोपेन साम्तेन। हजुर, लोपेन साम्तेनले अब गुम्बा पुस्दैछ।
रिन्चेन ब्लक,
अनि वान एन्ड अन्ली हाम्रो हिन्जिङ ब्लक।
रिन्चेन ब्लक टिचिङ
अनि जुजु आज के गर्दैछौ?
यही हो। अब गुम्बा मन्दिर अब भाग्यले मात्रै यस्तो गर्नु पाउँछ होइन।
हजुर,
अब हामीले अब पहिला पहिला सानोमा त सोच्नु नसक्दा चाहिँ काम गर्नु पर्यो यस्तो यस्तो भनेर सोच्थ्यौँ, तर अब खासमा सोचेर ल्याउँदाखेरि चाहिँ गुम्बा मन्दिर यसरी बाटोहरू बनाउनु चाहिँ एकदम धार्मिक कार्य हो। त्यस कारणले गर्दा आज हामीले पनि झन्डै झऱ्यो, हामीले पनि धर्म कमाउनु लागि अलिकति परिश्रम गर्दैछौँ।
ए ल,
सरले बिहानदेखि नै गरेको, मेरो त अघि क्यामेरा नै टुटेको रहेछ हो, फेरि फेरि गरेको।
ए ल,
ल यताउता देखाइदिनुहोस् है,
सबै खाली भएको छ। अनि देनहरू पनि देनहरू सबै सुकाएको छ,
बाहिर पनि सुकाएको छ, काम सुरु भइसकेको छ।
Then सुकाएको छ।
यो चौराहरू के हो?
हजुर, राम्रो छ। यहाँ हाम्रो भाइहरू पनि छ।
ए होइन, माथि बसेर ल अब भने टी ब्रेक, चायको छुट्टी भइसकेको छ। अब चाहिँ एकछिन चिया खाएर हाफ एन आवर रेस्ट, चिया खाएको बादमा फेरि आउने हो। ल हलुका क्लिन भइसकेको छ, अब पोचा लाउनु छ पुरै। ल यस्तो दामी भएर छ दिन पनि, दिनहरू पनि सुकाएको छ। चाहिँ लाइट पनि लाग्दैछ अब हिजोदेखि झिलिमिली हुन्छ। अब भोलिदेखि चाहिँ, आज चाहिँ लगाइसक्यो भने भोलि बेलुकादेखि चाहिँ स्टार्ट हुन्छ है लाइट चाहिँ। अन्त यस्तो दामी हेर्नुहोस्, धार्चो पनि यस्तो छ, आमामामा हावा मजाको आएर। हाम्रो गुम्बामा चाहिँ लाइट म्यानहरू छ, चाहिँदैन हाम्रो छिरिङ साथीले डल्लै गर्छ है। छिरिङ साथी पुरै खटेर हिजोदेखि नै हो, पुरै खटेर यहाँनिर। ल ल ल चियाको डिमान्ड हुँदैछ माथिबाट। हात हल्लाइदियो, हात हल्लाइदियो। के हो यो वन मन्दिर जस्तो भएछ त। यहाँ हेल्परहरू छ, 4जना हेल्पर हाम्रो छिरिङ साथीको। लाइट लगाउनु लागि पुरा काम लाग्दैछ।
ल साथीहरू, अब चाहिँ बेलुकाको 5:30 चाहिँ अब फाइनल लुक चाहिँ यस्तो भइसकेको छ। बिचमा सुप्टी। योपालि चाहिँ ठुलो जग्गा छ, पुरै हल भयो, ठुलो जग्गा हो। खेरिम्बुचेहरू यता, हाम्रो रिम्बुचेहरू यता, यहाँनिर छाम नाच्ने जग्गा यत्रो ठुलो छ, टन्नै भयो। अब चाहिँ दिनभरिको काम अलिक देखियो छ है। अब चाहिँ दिनभरि आज चाहिँ
यतिकै हो।
लु त लाइट लगायो भने।